रवि लामिछानेको मानवाधिकार हनन भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दियो उजुरी। रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। लामिछानेको स्वास्थ्य उपचार गरी कागजात पेश गर्न अदालतको आदेश। प्रधानमन्त्री बनेपछि पहिलो पटक गृह जिल्लामा ओली 2 दिन बस्ने। गृह जिल्लामा प्रधानमन्त्रीलाई कालो झण्डा देखाउन खोज्ने 3 पहिचानवादी कार्यकर्ता पक्राउ। प्रधानमन्त्रीलाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने झापा एकलाई पनि 5 जत्तिकै माया गरिदिनुहोस्। बीआरआई परियोजना कार्यान्वयन हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने। प्रधानमन्त्रीसँग छैन भेटघाटको तालिका। अस्पतालका कर्मचारी झ्यालमा बाँधेको अवस्थामा मृत भेटिए। चलचित्र ऐनमा सुधार गर्न ढिलाइ गर्न नहुने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। लोकतन्त्रमा जनताले देख्ने गरी काम भएको छ, नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। अब बोलेर होइन काम गरेर देखाउनु पर्नेमा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। समाचार लेख्ने पत्रकारलाई कारवाही गर्न धरानका मेयर हर्क साम्पाङले लेखे गृहमन्त्रीलाई पत्र। गाउँ फर्क अभियान चलाउनु पर्ने अवस्था आएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। कर्मचारी तन्त्र खेलाउन जस्तो भएको छ, मुख्य सचिव एकनारायण अर्यालको टिप्पणी। संविधान बनेको 9 वर्ष भइसक्दा समेत थारू र मुस्लिम कोटा निजामती ऐनमा आएन, खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। ठमेलको छायादेवी कम्प्लेक्स भत्काउनु पर्ने माग गर्दै सम्पदा संरक्षण समाजको काठमाडौँमा प्रदर्शन। सहकारी ठगी प्रकरणमा विद्यार्थी नेता दिपेश पुनकी श्रीमती 3 महिनादेखि फरार। धादिङको धुनीबेसी 4 का अध्यक्ष र सचिव सहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी। धादिङको कृष्णभिरमा ग्यास बुलेट दुर्घटना, चालक र सहचालक खोज्न गोताखोर परिचालन। गलाको सिक्री थुतेर भागेको आरोपमा 2 जना पक्राउ। सह परीक्षा नियन्त्रक नियुक्तिको विषयमा त्रिवीले छानबिन गर्ने। सुनको भाउ प्रतितोला 1.5 लाख मुनि झर्यो। यस्तो छ आजका लागि विदेशी मुद्राको विनिमय दर। सेयर बजारमा उच्च गिरावट, 2700 मुनि नेप्से 2689 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा इराक, इरान, सिरियाली विदेश मन्त्रीबीच सिरिया द्वन्द्वबारे छलफल। रुस र बेलारुसबीच सुरक्षा ग्यारेन्टीमा हस्ताक्षर। सिरियामा विद्रोही समूह छिर्यो दमास्कस, राष्ट्रपति असद भागे। अमेरिकामा बेरोजगारी दर 4.2% वृद्धि। खेलखबरमा जारी नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सको अपराजित यात्रा कायमै, लुम्बिनी लायन्स फेरि हार्यो। इलाम गोल्ड कपमा सङ्कटालाई हराउँदै आयोजक रेड हर्स विजयी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानवाधिकार हनन भएको भन्दै रासोपाको उजुरी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा मानवाधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। 2 कार्तिकमा प्रहरीले पक्राउ गरेदेखि नै विभिन्न किसिमले मानसिक यातना दिने कार्य भएको उजुरीमा उल्लेख छ। राज्य संयन्त्रबाट सभापति लामिछानेलाई अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भनी आयोगलाई ध्यानाकर्षण गराइएको छ। 20 मङ्सिरको राति चितवनबाट पोखरा स्थानान्तरण गर्दा राज्यको संयन्त्रको दुरुपयोग गरिएको रासोपाले जनाएको छ। एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमान तथा गैर न्यायिक चाल हो। यो राज्य आतंक हो। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको छ, उजुरीमा भनिएको छ। राज्य संयन्त्रले नियोजित रूपमा संचार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न गरेको रासोपाले उजुरीमा उल्लेख गरेको छ। लामिछाने विरुद्ध भएका मानवाधिकार हनन भएको र घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिनको माग रासोपाले गरेको छ। राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक मानवाधिकारको रक्षाका लागि मानवाधिकार आयोगबाट सक्रिय कदमको अपेक्षा रासोपाले गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार कास्की जिल्ला अदालतमा उनलाई म्याद थपका लागि प्रस्तुत गरिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। यसैबीच जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उच्च रक्तचापको समस्या रहेकोले स्वास्थ्य उपचारका लागि आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेले लामिछानेको आइतबार 4 दिन म्याद थप गर्ने क्रममा सो आदेश दिएका हुन्। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको हकमा पनि सोही आदेश दिएको छ। अदालतले भनेको छ, प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीको उच्च रक्तचापको समस्या रहेको भन्ने देखिएको हुँदा चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि यस अदालतमा पेश गर्नु र अनुसन्धानका क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानवाधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्नु नगराउनु भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु। अदालतले लामिछाने र जोशीसँगै लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई पनि एउटै कसुरमा थप 4 दिन थुनामा राख्ने गरी अनुमति दिएको छ। प्रहरीले उनीहरू तीनैजनामाथि सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण गरेको सम्बन्धी कसुरमा अनुसन्धान नसकिएकाले म्याद थपका लागि आदेश मागेको थियो। पक्राउ परेका कसुरबाट आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्न बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखित सम्बन्धी कागज प्रमाण प्राप्त भइ नसकेको, प्रतिवादीहरू संलग्न रहेको सम्बद्ध कसुरको वर्गीकरण गरी अनुसन्धान प्रतिवेदन तयार हुँदै गरेको प्रहरीको दावी छ। सोही आधारमा अदालतले 23 गतेबाट लागू हुने गरी 5 जनाको 4 दिन म्याद थपेको हो। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। गत असारमा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक गृह जिल्ला पुगेका उनले त्यहाँ 2 दिन बिताउनेछन्। प्रधानमन्त्री ओलीलाई चन्द्रगढी विमानस्थलमा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले स्थायी कमिटी सदस्य शेरधन राई, एमालेका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ा लगायतले स्वागत गरे। प्रधानमन्त्री ओली आइतबार नै मेचीनगर नगरपालिका 4 मा 19औं शाखाका रूपमा स्थापना गरिएको मानव सेवा आश्रम र दमक नगरपालिका 3 दाबगाछीमा नवनिर्मित दमक व्यावसायिक कम्प्लेक्सको उद्घाटन गर्ने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिए। उनका अनुसार व्यावसायिक कम्प्लेक्स उद्घाटन कार्यक्रममा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह र खानेपानी मन्त्री प्रदीप यादव समेत सहभागी हुने कार्यक्रम छ। यसैगरी सोमबार बिहान 10 बजे बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन, 11 बजे गौरादह नगरपालिका अन्तर्गत महारानी झोडामा जग्गा धनी पूर्जा वितरण र दिउँसो 12:30 बजे गौरादह बजारमा ताजपुरिया समाजको भेलालाई सम्बोधन गर्ने कार्यक्रम छ। मेचीनगरको मानव सेवा आश्रम उद्घाटन, शिलान्यास बाहेक अन्य सबै कार्यक्रम उनको निर्वाचन क्षेत्रभित्र पर्ने एमाले जिल्ला अध्यक्ष गिरीले जानकारी दिए। त्यस्तै एमाले अध्यक्ष ओलीले सोमबार दिउँसो 2 बजे बिर्तामोड स्थित सिटी सेन्टरमा पार्टी अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न पार्टी जिल्ला सचिव तुलसी कार्कीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले साझा समृद्धिका लागि बीआरआई परियोजना महत्त्वपूर्ण रहेको बताएका छन्। बीआरआई परियोजना नेपालमा कार्यान्वयन पनि हुने उनले स्पष्ट पारेका छन्। चीन भ्रमण पूरा गरी स्वदेश फर्किनुभन्दा अघिल्लो दिन चाइना मिडिया ग्रुप सीएमजीलाई दिएको अन्तर्वार्तामा ओलीले बीआरआईको उद्देश्य साझा समृद्धिसहित अरू देशहरूको साझा विकास बढाउनु हो भन्दै नेपालका लागि पनि निकै महत्त्वपूर्ण रहने बताएका थिए। चीनबाट प्रस्तुत यो बीआरआई प्रस्ताव निकै राम्रो, निकै महत्त्वपूर्ण छ। धेरै देशहरू उक्त प्रस्तावको स्वागत गरेका छन्। नेपाल पनि बीआरआईको साझा निर्माणको पक्षधर हो उनले भनेका छन्। चाइना मिडिया ग्रुपको नेपाली संस्करणमा शनिबार सार्वजनिक भिडियो अन्तर्वार्तामा ओलीले नेपाल र चीनले बीआरआईको साझा उद्देश्य हासिल गर्ने सहकार्य प्रारूपमा 9-10 वटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको बताएका छन्। डिसेम्बर 3 तारिकमा राष्ट्राध्यक्ष सी जिनपिङसँग वार्ता गरेर हामीले द्विपक्षीय सम्बन्धबारे वैचारिक आदान प्रदान गरेका थियौं। वार्ता रमाइलो र फलदायी थियो उनले भनेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। यो सम्झौता धेरै महत्त्वपूर्ण रहेको बताउँदै ओलीले भनेका छन्, यो एक छाता जस्तै छ, त्यस अन्तर्गत अरू विभिन्न परियोजनाहरू छन्, ती कार्यान्वयनमा जानेछन्। यो छाता सम्झौताले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायत सबै क्षेत्र समेट्नेछ। उनले प्रधानमन्त्रीको हैसियतमा आफूले तेस्रो पटक चीन भ्रमण गरेको, यो भ्रमण निकै सफल र फलदायी भएको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला आएको बेला कालो झण्डा देखाउन खोज्ने 3 जना पक्राउ परेका छन्। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्रीलाई कालो झण्डा देखाउने पहिचान पक्षधर नेता कार्यकर्ताहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आइतबार र सोमबार गृह जिल्ला बस्दैछन्। प्रधानमन्त्रीलाई लक्षित गरी पहिचान पक्षधरले विरोधका कार्यक्रम तय गरेका छन्। दमकमा कालो झण्डा देखाउन खोज्ने केदार धिमाल, मातृका धिमाल र याम लोरिङदेन लिम्बूलाई पक्राउ गरिएको छ। प्रदेशको नाम कोशी राखेको भन्दै पहिचान पक्षधरहरूले विरोध गर्दै आएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापाको निर्वाचन क्षेत्र नम्बर 1लाई जस्तै 5लाई पनि माया गरिदिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। झापा 1 शर्माको र 5 प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्र हो। प्रधानमन्त्री ओली आइतबार 2 दिने कार्यक्रम तय गरेर झापा पुगेका छन्। ओली बाहुनडाँगीमा पनि पुग्ने कार्यक्रम तय भएको छ। बाहुनडाँगी शर्माको निर्वाचन क्षेत्रमा पर्छ। यसैबीच शर्माले भनेका छन्, झापा 1लाई पनि झापा 5 जत्तिकै माया गरिदिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। 6 महिना अघि नै निर्धारित कार्यक्रम अनुसार खुम्बु पदयात्रामा रहेको कारणले प्रधानमन्त्री ओली उपस्थित हुने कार्यक्रममा सहभागी हुन नसकेको शर्माले जानकारी गराएका छन्। यात्राको क्रममा भिडियो सन्देश मार्फत शर्माले झापा 1का समस्याबारे प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका छन्। मेरो विनम्र अनुरोध छ, झापा 1मा जे जति कार्यहरू भइरहेका छन् ती सबै कार्यहरूमा पर्याप्त बजेट हुन नसक्दा असर परिरहेको छ। शर्माले भनेका छन्, कतिपय कार्यक्रम सुरु गर्नकै लागि नागरिकको अपेक्षा त्यहाँ पुगेको बेला पूरा गर्नु नै हुनेछ। झापा 1का नागरिक जंगली हात्तीबाट प्रताडित भएको हुँदा समस्या समाधानका लागि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका छन्। झापा 1मा धनी पूर्जा पाउन नसकेको समस्या पनि शर्माले सुनाए। सीमा क्षेत्रका व्यवसायीले धेरै समस्या भोगिरहनु भएको छ। भारतले नाकालाई सहज नबनाइदिँदै गर्दा अप्ठ्यारो बेहोरिरहनु भएको छ, शर्माले भनेका छन्। पदयात्रामा निस्केका कारणले शनिबार भएको पार्टीको कोशी प्रदेशको सम्मेलनमा समेत सहभागी हुन नसकेको शर्माले जानकारी गराएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्दैछन्। भारत, श्रीलङ्का र नेपाल भ्रमणका क्रममा आज काठमाडौँ आइपुगेका लूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने कार्यक्रम भने तय भएको छैन। राजनीतिक स्रोतका अनुसार आइतबार दिउँसो लूले कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दुवैलाई भेटेका छन्। प्रधानमन्त्री ओली भने यही बेला गृह जिल्ला झापा उडेकाले लूसँग उनको भेट हुने छैन। प्रधानमन्त्री उपत्यका बाहिर हुनुहुन्छ। बालुवाटार स्रोतले भन्यो, यसअघि नै तय भएका कार्यक्रमहरूको सिलसिलामा उहाँ बाहिर हुनुहुन्छ। यसअघि एमसीसीको अनुमोदन तथा स्टेट पार्टनरसिप प्रोग्रामलाई जोड दिन लु काठमाडौँ आएका बेला नेपाली नेतृत्वसँग चर्काचर्की परेको सूचना सार्वजनिक भएको थियो। प्रधानमन्त्री ओली गृह जिल्ला पुग्नलाई कतिपयले संयोग मात्रै नभई त्यही तिक्ततालाई दिएको कूटनीतिक प्रतिक्रिया मानेका छन्। अमेरिकी दूतावास स्रोतका अनुसार नागरिक समाज र युवा अन्तर्क्रिया बाहेक उच्चस्तरीय भेट राखिएको छैन। दूतावासले लुको भ्रमण सूची सार्वजनिक गरेको छ, जहाँ प्रधानमन्त्री लगायत नेताहरूको भेट कार्यक्रम सार्वजनिक छैन। स्मरण रहोस्, लु भन्दा तल्लो श्रेणीका राजनीतिकर्मी अनि सरकारी अधिकारी नेपाल आउँदा पनि सामान्यतया प्रधानमन्त्रीलाई भेटिरहेका हुन्छन्। उच्च स्रोतका अनुसार लु र प्रधानमन्त्री बीच भेट हुने सम्भावना निकै कम छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ रहेकाले लुले भेट्ने छैनन्। परराष्ट्र मन्त्री आजु राणा देउबा पनि यति बेला नेपाल बाहिर छिन्। दक्षिण तथा मध्य एसिया हेर्ने मन्त्री लु यसअघि पटक पटक नेपाल आइसकेका उच्च अमेरिकी अधिकारी हुन्। सप्तरीको राजविराज स्थित जिल्ला खेलकुद विकास समिति परिसरको भवनको झ्यालमा बाँधिएको अवस्थामा एक कर्मचारीको शव फेला परेको छ। मृत फेला पर्नेमा गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालको टिकट काउन्टरमा कार्यरत अन्दाजी 45 वर्षीय सुधीर कुमार झा रहेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। मृतक झाका दुवै खुट्टाले भुइँ टेकेको देखिन्छ। उनको घाँटीको डोरी झ्यालको रडमा बाँधिएको छ। प्रत्यक्षदर्शीले कसैले हत्या गरेर शव झ्यालको रडमा बाँधेर छाडेको हुन सक्ने अनुमान गरेका छन्। आइतबार बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली चलचित्र क्षेत्रको विकास र प्रवर्धन गर्न आवश्यक पर्ने ऐन सुधार गर्न सरकारले ढिलाइ नगर्ने स्पष्ट पारेका छन्। पर्यटन बोर्डको सभाहलमा रेडियो तथा टेलिभिजनमा आबद्ध महिला पत्रकारहरूको छाता संस्था International Association of Women in Radio and Television IWAT Nepal शाखाले आइतबार आयोजना गरेको 5औं आइवाट नेपाल छोटो चलचित्र प्रतियोगिता 2024मा मन्त्री गुरुङले चलचित्र आम मानिससम्म पुग्ने बलियो माध्यम रहेको बताए। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले भने, नेपालमा बनिरहेका चलचित्र र यस सम्बन्धी भइरहेका गतिविधिबाट हामीले फाइदा लिनुपर्छ। हाम्रो पर्यटनको प्रचार गर्न सक्छौं। यसका लागि बाधा देखिएका ऐनमा सुधार गर्दै यस क्षेत्रको विकासका लागि मन्त्रालयसँगै चलचित्र विकास बोर्डले आफ्नो काम गरिरहेको छ। अहिले यो क्षेत्रमा देखिएको मनोमानी र भद्रगोल अवस्थालाई हामीले लयमा ल्याउँदैछौँ। आउँदो केही समयमा सबैले महसुस गर्ने गरी परिवर्तन गरिनेछ। चलचित्र प्रदर्शन, वितरण र निर्माणका लागि विक्रमसम्म 2026 देखि लागू भएको चलचित्र ऐनको समस्या र नयाँ ऐनको महत्व बुझेर यसै वर्ष नयाँ ऐन ल्याउने गरी मन्त्रालयले काम गरिरहेको मन्त्री गुरुङले जानकारी दिए। उनले महिला चलचित्रकर्मीलाई अगाडि बढाउन मन्त्रालयले बोर्डसँग समन्वय गरेर कार्यक्रम ल्याउने जानकारी दिए। महिलाले गर्न नसक्ने केही छैन, आफूलाई चिन्नुपर्ने आवश्यकता छ, मन्त्री गुरुङले भने। उनले नेपाल अन्य देशको तुलनामा प्राकृतिक रूपमा धनी रहेको र सांस्कृतिक विविधताले भरिपूर्ण रहेकाले यसको प्रयोग आफ्ना कथा र चलचित्रमा गर्न महिला चलचित्रकर्मीलाई आग्रह गरे।
नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले लोकतन्त्रमा जनताले देखिने गरी काम भएको बताएका छन्। तुलसीपुर उपमहानगरपालिका 19 को प्रशासनिक भवनको आइतबार उद्घाटन गर्दै उनले विगत भन्दा पछिल्लो समय धेरै उपलब्धि प्राप्त भएको बताएका हुन्। महासचिव पोखरेलले राजनीतिक अस्थिरताका कारण विकासमा केही समस्या भए पनि केही भएन भनेर जनतामा निराशा र समाजमा अराजकता फैलाउनु गलत भएको बताए। उनले सडक, बाटोघाटो, शिक्षा, स्वास्थ्य र अत्यावश्यक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको भन्दै नकारात्मक भन्दा सकारात्मक कुरामा ध्यान दिन सबैलाई आग्रह गरे। तुलसीपुर उपमहानगरपालिकाले विकासमा फड्को मारेको उल्लेख गर्दै महासचिव पोखरेलले 19वटै वडा कार्यालय आफ्नै भवनबाट सञ्चालनमा आउनु ठूलो उपलब्धि भएको धारणा व्यक्त गरे। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अब बोल्ने भन्दा पनि उपलब्धि देखाउनु पर्ने बताएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 को मिर्मी बहुमुखी क्याम्पसको स्तर उन्नतिका लागि आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आइतबार उद्घाटन गर्दै उनले जनताले बोली भन्दा पनि परिणामको अपेक्षा गरिरहेकाले सोही अनुसार सबै अगाडि बढ्नुपर्नेमा जोड दिए। जनताको चाहना नै बोली भन्दा पनि देखिने काम हुनुपर्यो भन्ने हो। काम हुनुपर्यो, चाँडै हुनुपर्यो, देखिने गरी हुनुपर्यो भन्ने छ। अहिलेको सरकारले यो कुरा बुझेरै अगाडि बढिरहेको छ। यसमा सबैको सहयोग आवश्यक छ, उप प्रधानमन्त्री सिंहले भने। पवित्र उद्देश्य राखेर आयोजना गरिएको महायज्ञको सफलताको कामना गर्दै उनले यस क्षेत्रको शैक्षिक धरोहरका रूपमा स्थापित हुँदै गरेको क्याम्पसको स्तरोन्नतिका लागि नेपाल सरकारका तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाए। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफू विरुद्ध समाचार लेखेका पत्रकारलाई कारवाही गर्न माग गर्दै गृहमन्त्रीलाई पत्र लेखेका छन्। आइतबार सामाजिक सञ्जालमा सेयर गरेको पत्रमा साम्पाङले खोज पत्रकारिता केन्द्रका पत्रकार गोपाल दाहाल र नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषिलाई कारवाही गर्न पत्रमा माग गरेका छन्। मैले नक्कली माओवादी बनेर चन्दा असुलेको भन्ने भ्रामक झुटो समाचार प्रकाशन गरी मेरो चरित्र हत्या गर्ने प्रयास गरेको आरोप उनले पत्रकार दाहाललाई लगाएका छन्। महासंघ सुनसरीका अध्यक्ष ऋषिलाई उक्त समाचार सामाजिक सञ्जालमा पोस्ट गर्दै भ्रम फैलाउने काम गरेको भन्दै कारबाहीको माग गरेका हुन्। प्रेस स्वतन्त्रताको नाममा व्यक्ति र पद दुवैको मानहानि हुने गरी निराधार, भ्रामक र सामाजिक शान्तिमा खलल ल्याउने किसिमको समाचार बनाउने र दुष्प्रचार गर्ने दुवैजनालाई पार्टीगत आबद्धता नहेरी निष्पक्ष रूपमा कारबाही गर्न उनले माग गरेका छन्। उनले पत्रमार्फत गृहमन्त्रीलाई लेखेका छन्, म जस्तो दिनरात जनताको सेवामा लागिरहने, घोटिरहने जनप्रतिनिधिहरूले निर्बाध रूपमा काम गर्न सकियोस्, अन्यथा देशको भलो कहिल्यै हुने छैन। आशा छ तपाईँ जनताको मर्म बुझ्नुहुन्छ होला। पार्टीभन्दा ठूलो हुन्छ देश हो, त्यही देशको जनताको अभिमत पाएका हामीले देशलाई बिर्सनु हुँदैन, उनले पत्रमा लेखेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शिक्षा, स्वास्थ्य, सडक, पूर्वाधार सहितका विकास गाउँ केन्द्रित भइरहँदा मानिसहरू सहर केन्द्रित हुने अवस्थालाई सुधार गर्न गाउँ फर्क अभियान चलाउनु पर्ने बताएका छन्। उनले ग्रामीण क्षेत्रमा सरकारको ठूलो लगानी भएको क्षेत्र उपलब्धिविहीन हुँदै गएकोले यसमा विशेष ख्याल गर्न आग्रह गरेका थिए। तीन तहका सरकारले गाउँ केन्द्रित विकासलाई प्राथमिकतामा राखेर सुविधाहरू पुर्याइरहेको सन्दर्भ केलाउँदै मुख्यमन्त्री आचार्यले सहर केन्द्रित भएकाहरू अब गाउँ फर्कन जरुरी रहेको सन्देश सबैले दिनुपर्ने बताए। अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 2 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालयको स्वर्ण जयन्ती महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले सुविधाकै लागि सहर पसेकाहरू अब गाउँ फर्कनुपर्ने बताए। गाउँ फर्क अभियानलाई राजनीतिक दल, जनप्रतिनिधि, समाजसेवी तथा समाजका अगुवाहरूले उदाहरण बनेर देखाउनु पर्ने समेत धारणा राखे। राजनीतिक दलका कार्यकर्ता पनि अब उद्यममा जोडिएर व्यावसायिक बन्नुपर्ने बताए। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्कँदै जानु चिन्ताको विषय भएको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले गुणस्तरमा सुधार गर्न सबै पक्ष गम्भीर बन्नुपर्ने बताएका छन्। मुख्य सचिव एकनारायण अर्यालले कर्मचारी तन्त्र खेलौना जस्तो भएको बताएका छन्। सोमबार निजामती विधेयकमाथि राज्य व्यवस्था समितिमा भएको छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, यो विधेयक पास नहुँदा समस्या सिर्जना भयो। राजनीतिक संघीयता कार्यान्वयन भए पनि प्रशासनिक संघीयता कार्यान्वयन भएन। उनले पछिल्लो समय जनता र सरकारबीच ग्याप सिर्जना भएको बताए। कर्मचारीमा उच्च मनोबल नहुँदा जनतालाई सेवा दिन नसकिएको बताउँदै त्यसैले यो विधेयक आवश्यक रहेको बताए। अर्यालले भने, कानूनको अभावमा स्थायी संयन्त्र भनिए पनि यो अस्थायी जस्तै भयो। कानून अभावले प्रदेश मन्त्रालयमा कर्मचारी खटाउन नसकिएको बताउँदै उनले अहिले 200 जना कर्मचारीले पेन्सन पट्टा गर्न नपाएको बताए। मुख्य सचिव अर्यालले चाँडोभन्दा चाँडो विधेयक टुङ्गो लगाए संघीयता कार्यान्वयन हुने बताउँदै त्यसो गरिए कर्मचारी तन्त्र पद्धतिगत ढंगले अघि बढ्ने बताए। उनले भने, कर्मचारी तन्त्र खेलौना जस्तो भएको छ। कर्मचारी तन्त्र बलियो नभए कसरी हुन्छ? जनताले अपेक्षा गरे अनुसार कर्मचारी तन्त्र बनाउन यो विधेयक चाँडै टुङ्गो लागोस्।
खेलकुद मन्त्री तेजुलाल चौधरीले संविधान बनेको 9 वर्ष भइसक्दा समेत थारू र मुस्लिम कोटा निजामती ऐनमा नआएको गुनासो गरेका छन्। आइतबार संसदको राज्य व्यवस्था समिति बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री चौधरीले भने, संविधान बनेको 9 वर्ष भयो, थारू र मुस्लिम कोटा निजामती ऐनमा आएको छैन। कोटा अनिवार्य गरिदिन अनुरोध गर्दछु, न्याय गरिदिनु हुन अनुरोध छ। उनले निजामती ऐनमा अदालतको फैसलाबारे स्पष्ट पार्दै थारू कल्याणकारी परिषदले 46 पटक मुद्दा हालेर सर्वोच्च अदालतले 9 महिनाभित्र निजामती विधेयक बनाउनु भनेको बताए। ठमेलको 15 तल्लाको छायादेवी कम्प्लेक्स भत्काउनु पर्ने भन्दै सम्पदा संरक्षण समाजले काठमाडौँमा प्रदर्शन गरेको छ। ठमेलस्थित व्यापारिक भवन छायादेवी कम्प्लेक्स ऐतिहासिक सार्वजनिक पोखरी मिचेर बनाइएको र पोखरी नै कायम हुनुपर्ने माग राखी आइतबार काठमाडौँको सुन्धारा क्षेत्रमा प्रदर्शन भएको हो। लिच्छवीकालीन सम्पदा इतिहास मेटाएर व्यापारिक भवन छायादेवी कम्प्लेक्स बनाउने कार्यमा संलग्नलाई कारवाही गर्दै उक्त सम्पदा पुनः सरकारको स्वामित्वमा ल्याउन समेत माग गरिएको छ। प्रदर्शनकारीहरूले छायादेवी कम्प्लेक्स बहिष्कार गरौँ, कमल पोखरी पुनर्स्थापित गरौँ, सम्पदा संरक्षण अभियानमा सबै नेपाली एक हौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। विक्रमशील महावीरको ऐतिहासिक कमल पोखरी र त्यसको डिल पुरेर व्यापारिक कम्प्लेक्स छाया सेन्टर निर्माण गरेको भन्दै संरक्षण अभियन्ताहरूले पनि ऐतिहासिक पोखरीमा बनाइएको उक्त कम्प्लेक्स भत्काउनु पर्ने माग गरेका छन्। सर्वोच्च अदालतमा दायर गरेको मुद्दा विचाराधीन अवस्थामा रहेको अवस्थामा अदालतबाट देशको अमूल्य सम्पदा विनाश नहुने गरी न्याय सम्पादन हुने समाजको विश्वास छ। कालीमाटीस्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएपछि नेकपा माओवादी केन्द्रका नेता दिपेश पुनकी श्रीमती सबिना आले मगर विगत 3 महिनादेखि फरार छिन्। आले मगर विरुद्ध 2 भदौमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले दोस्रो लटमा आले मगर विरुद्ध पक्राउ पुर्जी जारी भएको बताए। त्यसयता उनी अहिलेसम्म पक्राउ परेकी छैनन्। स्वर्णलक्ष्मी सहकारी ठगीबारे प्रहरी वृत्त कालीमाटीमा उजुरी परेको थियो। त्यसपछि प्रहरी वृत्त कालीमाटीकै अनुरोधमा सञ्चालक सहितका व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यतिबेला भने आले मगर विरुद्ध पक्राउ पुर्जी जारी भएको थिएन। त्यसपछिको यो सहकारीको विस्तृत अनुसन्धान गर्ने भन्दै फाइल जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याएर अनुसन्धान सुरु गरिएको थियो। सो क्रममा आले मगरका साथै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराल सहित व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। आले मगर स्वर्णलक्ष्मी सहकारीको लेखा समिति सदस्य हुन्। त्यसपछि तेस्रो लटमा 2 मङ्सिरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारीमा 3 लटमा गरेर 26 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। स्वर्णलक्ष्मी सहकारीले 1 अर्ब 11 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। यता अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पुन यसअघि सहकारी ठगी प्रकरणमा पक्राउ परेका थिए। उनी विरुद्ध बुटवलको सुप्रिम सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएको थियो। त्यतिबेला उनी धरोटीमा रिहा भएका थिए। धादिङको धुनीबेसी नगरपालिका 4 का वडाध्यक्ष र सचिवसहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङको अनुरोधमा जिल्ला अदालत धादिङबाट पक्राउ पुर्जी जारी भएको हो। उनीहरू विरुद्ध 12 मङ्सिरमा अदालतबाट पक्राउ पुर्जी जारी भएको धादिङ प्रहरी स्रोतले बतायो। पक्राउ पुर्जी जारी हुनेहरूमा वडाध्यक्ष हरिप्रसाद सुवेदी, तत्कालीन वडा सचिव मिलन कुमार सुवेदी, उक्त वडाका अर्का कर्मचारी निर्मल गौतम, धादिङकै थाक्रे गाउँपालिका 8 का 29 वर्षीय रविन्द्र तामाङ, धुनीबेसी 4 का 30 वर्षीय राजु तामाङ, धुनीबेसी 4 कै 55 वर्षीय मदन दमाई र काठमाडौँको तारकेश्वर नगरपालिका 4 पुरानो गुहेश्वरी बस्ने 36 वर्षीय जमुना परियार छन्। उनीहरू विरुद्ध कृत्यको कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी दिपेन्द्र शाहीले बताए। कृत्य कसुरमा पक्राउ पुर्जी जारी भएको छ, हामी अनुसन्धान गर्दैछौँ, शाहीले भने। उनीहरू विरुद्ध सरकारी कागजात कृत्य गरेको आरोप छ। प्रहरी स्रोतका अनुसार पक्राउ पुर्जी जारी भएको जमुना परियारका छोराको उमेर बढाएर दोस्रो जन्मदर्ता बनाइएको थियो। जमुना र नाबालक छोराको नाममा जग्गा रहेको र उक्त जग्गा बेच्नका लागि कृत्य जन्मदर्ता बनाएर नाबालकलाई साबालक बनाइएको थियो। त्यसपछि साबालक छोराको समेत अनुमति भनेर करोडभन्दा बढी मूल्यको जग्गा बेचेको खुलेको एक अनुसन्धान अधिकृतले बताए। यस बापत यो समूहले केही रकम समेत लिएको प्रहरीको भनाइ छ। मिलेमतोमा नाबालकलाई साबालक हुने गरी जन्मदर्ता बनाइए जग्गा बेचबिखन गरेर रकम समेत बाँडफाँड गरिएको भन्ने सूचना छ। यसबारेमा प्रतिवादीहरूलाई पक्राउ गरेपछि सत्य तथ्य पत्ता लाग्ला, एक अनुसन्धान अधिकृतले भने। यता पक्राउ पुर्जी जारी भएपछि वडाध्यक्ष सुवेदी भने मोबाइल अफ गरेर सम्पर्कविहीन भएका छन्। धादिङको कृष्णभिरमा आइतबार बिहान दुर्घटनामा परेको भारतीय ग्यास बुलेटका चालक र सहचालकको खोजी गर्न गोताखोर सहितको सशस्त्र प्रहरी टोली परिचालन भएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र विपद व्यवस्थापन बेस आदमघाटबाट सशस्त्र प्रहरी नायब उपरीक्षक अश्विन कुमार गुरुङको कमान्डमा गोताखोर सहित सुरक्षा फौज परिचालन भएको डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। चितवनबाट काठमाडौँतर्फ जाँदै गरेको NL 02 L 3907 नम्बरको भारतीय ग्यास बुलेट पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका साथ कृष्णभिरमा दुर्घटनामा पर्दा चालक र सहचालक बेपत्ता छन्। सडकबाट तल खसेको ग्यास बुलेटको अगाडिको केही भाग भिरमा अड्किएको छ भने पछाडिको भाग त्रिशुली नदीमा डुबेको अवस्थामा रहेको धादिङ प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक प्रहलाद सिलवालले जानकारी दिए। ग्यास बुलेट दुर्घटना क्षेत्र वरपरका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन प्रहरीले अनुरोध गरेको छ। सुनको भाउ तोलामा 1.5 लाख मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा आइतबार 400 रुपियाँले मूल्य घटेको छ। अघिल्लो दिन प्रति तोला 1,50,100 रुपियाँ रहेको सुन आइतबार 1,49,700 रुपियाँ कायम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदीको भाउ पनि तोलामा 25 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1890 रुपियाँ रहेको चाँदी आइतबार 1865 रुपियाँ कायम भयो। नेपाल राष्ट्र बैंकले आइतबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 135 रुपियाँ 21 पैसा, बिक्री दर 135 रुपियाँ 81 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 143 रुपियाँ 7 पैसा, बिक्री दर 143 रुपियाँ 71 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 172 रुपियाँ 57 पैसा, बिक्री दर 173 रुपियाँ 33 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 154 रुपियाँ 8 पैसा, बिक्री दर 154 रुपियाँ 76 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 86 रुपियाँ 83 पैसा, बिक्री दर 87 रुपियाँ 21 पैसा। क्यानेडियन डलर एकको खरिद दर 96 रुपियाँ 30 पैसा, बिक्री दर 96 रुपियाँ 73 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपियाँ 92 पैसा, बिक्री दर 100 रुपियाँ 37 पैसा निर्धारण गरिएको छ। जापानी एन 10को खरिद दर 8 रुपियाँ 98 पैसा, बिक्री दर 9 रुपियाँ 2 पैसा। चिनिया युयान एकको खरिद दर 18 रुपियाँ 61 पैसा, बिक्री दर 18 रुपियाँ 69 पैसा। साउदी अरेबियन रियल एकको खरिद दर 35 रुपियाँ 79 पैसा, बिक्री दर 36 रुपियाँ 15 पैसा। कतारी रियल एकको खरिद दर 37 रुपियाँ 9 पैसा र बिक्री दर 37 रुपियाँ 25 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 3 रुपियाँ 98 पैसा, बिक्री दर 3 रुपियाँ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 3 रुपियाँ 98 पैसा, बिक्री दर 3 रुपियाँ 79 पैसा। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 81 पैसा, बिक्री दर 36 रुपियाँ 98 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपियाँ 59 पैसा, बिक्री दर 30 रुपियाँ 73 पैसा। साउथ कोरियन ओन 100को खरिद दर 9 रुपियाँ 52 पैसा, बिक्री दर 9 रुपियाँ 56 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपियाँ 43 पैसा, बिक्री दर 12 रुपियाँ 49 पैसा। डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 18 पैसा, बिक्री दर 19 रुपियाँ 27 पैसा तोकिएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपियाँ 38 पैसा र बिक्री दर 17 रुपियाँ 46 पैसा। कुवेती दिनार एकको खरिद दर 440 रुपियाँ 5 पैसा, बिक्री दर 442 रुपियाँ। बहराइन दिनार एकको खरिद दर 358 रुपियाँ 55 पैसा, बिक्री दर 360 रुपियाँ 14 पैसा। ओमानी रियल एकको खरिद दर 351 रुपियाँ 19 पैसा, बिक्री दर 352 रुपियाँ 75 पैसा र भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। सुनको सिक्री लुटपाट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङको धुनीबेसी नगरपालिका 2 घर भई काठमाडौँको नागार्जुन बस्दै आएका 42 वर्षीय गोरे तामाङ र काठमाडौँको बिजोसरी घर भएका 39 वर्षीय कृष्ण प्रसाद श्रेष्ठ छन्। उनीहरूलाई प्रहरी वृत्त स्वयम्भूको टोलीले पक्राउ गरेको हो। श्रेष्ठले मोटरसाइकल चलाउने र त्यसको पछाडि बसेर तामाङले सिक्री लुटेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। 20 मङ्सिरको दिउँसो 12 बजेतिर नागार्जुनको टोखोलमा 72 वर्षीय मैया बुढाथोकीको सिक्री उनीहरूले लुटेको आरोप छ। बुढाथोकीको गलामा लगाएको 2 तोलाको सुनको सिक्री उनीहरूले थुतेर भागेका थिए। पक्राउ परेकाहरू विरुद्ध प्रहरी स्वयम्भूले अनुसन्धान अघि बढाएको छ। त्रिभुवन विश्वविद्यालयको क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय विराटनगरका लागि नवनियुक्त सहनियन्त्रक डिल्लीराम प्रसाईले पीएचडी नसकिँदै नामका अगाडि डाक्टर थपेर नियुक्ति लिएको विषयमा छानबिन हुने भएको छ। उपकुलपति कार्यालयका अनुसार पीएचडीका लागि छुट्याएको 8 नम्बर प्रसाईले पाए नपाएको छानबिन हुने भएको हो। पीएचडी सकिएको हो होइन, छनौट समितिले पीएचडीको लागि छुट्याएको नम्बर उहाँलाई दिएको छ छैन छानबिन हुन्छ, भिसी कार्यालयका एक अधिकारीले भने। त्रिवीले मेरिटको आधारमा उच्च अङ्क ल्याउनेलाई नियुक्ति गर्ने मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार पीएचडीका लागि 8 नम्बर छुट्याइएको छ। प्रसाईलाई पीएचडीको 8 नम्बर पनि दिएर सहपरीक्षा नियन्त्रक बनाइएको आरोप लागेको छ। छनौट तथा सिफारिस समितिले नाम दिएपछि त्रिवीले प्रसाईलाई सहपरीक्षा नियन्त्रकमा गत बुधबार नियुक्ति गरेको थियो। उनले पीएचडी पूरा गर्न बाँकी रहेको गुनासो आएपछि त्रिवीले छानबिन गर्न लागेको हो। आइतबार शेयर बजारमा उच्च गिरावट देखिएको छ। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से परिसूचक 45.93 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से 2689मा कायम भएको छ। बजारमा उच्च गिरावट हुँदा कारोबार रकम घटेको छ। अघिल्लो दिन 8 अर्ब 36 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 46 करोडको कारोबार भयो। कुल 27 कम्पनीको मूल्य बढ्दा 214को घटेको छ भने 3को स्थिर रह्यो। सबै सेक्टरका सूचक घटेका छन्। लाइफ इन्सुरेन्स सबैभन्दा धेरै 3.07% घट्यो। बैंकिङ 1.8 छ, विकास बैंक 1.04, फाइनान्स 1.84, होटल तथा पर्यटन 1.81, हाइड्रोपावर 1.98, लगानी 1.33, उत्पादन 0.32, माइक्रो फाइनान्स 1.50, निर्जीवन बीमा 0.83, अन्य 0.81 तथा व्यापार समूह 2.13% घटे। खानीखोला हाइड्रोपावरको मूल्य 10% बढ्यो। दोल्ती पावरको 8.77, स्वाभिमान लघुवित्तको 7.89, मोलुङ हाइड्रोपावरको 6.5% मूल्य बढ्यो। मानुसी लघुवित्त, लाइफ इन्सुरेन्स कर्पोरेसन, जोशी हाइड्रोपावर र सामुदायिक लघुवित्तको मूल्य 10% घट्यो। दिव्येश्वरी हाइड्रोको 7, सुपरमादी हाइड्रोपावरको 6.88 तथा सान्जेन जलविद्युतको 6.68%। कारोबार रकमका आधारमा NRN infrastructure, Nepal finance, river falls power, Khanikhola hydropower र बेस्ट फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इराकी विदेश मन्त्री फुआद हुसेनले बगदादमा इरानी विदेश मन्त्री सैयद अब्बास अराघची र सिरियाली विदेश मामिला तथा प्रवासी मन्त्री बसम सब्बागसँग त्रिपक्षीय बैठक गरेका छन्। भेटपछि जारी गरिएको संयुक्त विज्ञप्तिमा तीन मन्त्रीले सिरियाको गम्भीर अवस्थाले आफ्ना जनता र सम्पूर्ण क्षेत्रको सुरक्षामा खतरा रहेको उल्लेख गर्दै तीन देशमा सिरियाको गम्भीर अवस्थाको प्रभावबारे चासो साझा गरेको बताएको छ। विज्ञप्तिमा सबै प्रकारका आतंकवादका साथै सिरिया, गाजा र लेबनानमा जारी इजरायली आक्रमणको निन्दा गरिएको छ। यसले सिरियाको सार्वभौम सत्ता, स्वतन्त्रता, एकता र क्षेत्रीय अखण्डताको सम्मानमा पनि जोड दिएको छ। बैठकपछि संयुक्त पत्रकार सम्मेलनमा हुसेनले सिरियाको सुरक्षा क्षेत्रको सुरक्षासँग जोडिएको बताउँदै मन्त्री स्तरमा अरब लिगको तत्काल बैठक बोलाउने र त्यसमा पुग्न सबै कूटनीतिक माध्यम प्रयोग गर्ने बताएका छन्। भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका बेलारुसका समकक्षी अलेक्जेन्डर लुकासेन्कोले रुस र बेलारुस बीचको सुरक्षा ग्यारेन्टी सम्बन्धी नयाँ सन्धिमा हस्ताक्षर गरेका छन्। रुसी नेताका अनुसार नयाँ सम्झौताले रुस र बेलारुसको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने उद्देश्यले सबै उपलब्ध शक्ति र साधनको प्रयोग गरेर रुसी सामरिक आणविक हतियारहरू सहितको पारस्परिक रक्षा दायित्वहरू रेखाङ्कित गरेको छ। मोस्कोले सामूहिक विनाशका हतियारहरू वा परम्परागत हतियारहरूको सम्भावित आक्रमणको प्रतिक्रियामा परमाणु हतियारहरू प्रयोग गर्ने अधिकार सुरक्षित राखेको बेलारुसका नेताले बताएका छन्। लुकासेन्कोले सुरक्षा ग्यारेन्टी सम्बन्धी अन्तर्राज्य सन्धिमा हस्ताक्षर भएसँगै रणनीतिक सहयोग र सैन्य समन्वयको अभूतपूर्व स्तरमा पुगेको बताए। बेलारुसी नेताले नयाँ सम्झौताले दुवै देशको भौगोलिक अखण्डताको रक्षा गर्ने, सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षा गर्ने र रुस र बेलारुसका नागरिकहरूको लागि शान्ति र सुरक्षाको ग्यारेन्टी गर्ने बताए। बैठकपछिको पत्रकार सम्मेलनमा पुटिनले रुसको नयाँ ओरेस्निक मध्यवर्ती दूरीको ब्यालिस्टिक मिसाइल प्रणाली अर्को वर्ष बेलारुसमा तैनात गर्न सकिने बताए। रुसी राष्ट्रपति युनियन स्टेटको सर्वोच्च राज्य परिषदको बैठकमा भाग लिन शुक्रबार मिन्स्क पुगेका थिए। सिरियाका ठूला र रणनीतिक महत्वका सहरहरू कब्जा गरेको विद्रोही समूह राजधानी दमास्कसमा प्रवेश गरेको छ। हयात तहरिर अल शाम समूहले आफ्ना लडाकु दमास्कस प्रवेश गरेको जानकारी टेलिग्राम मार्फत दिएको हो। यो सँगै दमास्कसमा गोलाबारीको आवाज सुनिएको समाचारहरूमा जनाइएको छ। यो समूहले 2 हप्ता अघि मात्रै अलेप्पो सहरबाट सैन्य विद्रोह सुरु गरेको थियो। त्यस लगत्तै अलेप्पो कब्जा गरेको समूहले हमा र डेरा सहर समेत कब्जा गरिसकेको छ। पछिल्लो पटक उक्त समूहले सिरियाको सबैभन्दा ठूलो होम्स सहर आफ्नो नियन्त्रणमा आएको घोषणा गरेको छ। होम्स सहर लिएपछि इस्लामवादी हयात तहरिर अल शाम समूह राजधानी दमास्कस प्रवेश गरेको हो। यसैबीच राष्ट्रपति बशर अल असदले राजधानी छाडेको दावी गरिएको छ। असाद जहाज मार्फत अज्ञात स्थलतर्फ फरार भएको रोइटर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले असादले निजी जहाज मार्फत दमास्कस छोडेको बताइएको छ। उक्त संस्थाले भनेको छ, दमास्कस विमानस्थलबाट एउटा निजी जहाज उडेको छ। सम्भवतः उक्त जहाज असाद सवार थियो। त्यसपछि विमानस्थलबाट सरकारी सेनालाई हटाइएको छ। अमेरिकामा बेरोजगारी दर 4.2%ले वृद्धि भएको छ। नोभेम्बरमा अमेरिकी वृद्धिमा उछाल आएको हो। विभागको तथ्याङ्क श्रमाङ्क ब्युरो BLS अनुसार स्वास्थ्य सेवा, मनोरञ्जन र आतिथ्य, सरकारी सामाजिक र सहायतामा केही रोजगारी बढेको भए पनि खुद्रा व्यापार व्यवसाय गुमाएको छ। अक्टोबरमा जागिर वृद्धि 24,000बाट 36,000सम्म मात्रै भएको छ। नोभेम्बरमा निजी गैर फार्म पेरोल सबै कर्मचारीहरूको औसत प्रति घण्टा आम्दानी 13 सेन्ट वा 0.4%ले बढेर 35.61 अमेरिकी डलर छ। गत 12 महिनामा औसत प्रति घण्टा आय 4% बढेको थियो। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सले लगातार चौथो जित हात पारेको छ। हर्ष थाकरले जनकपुरका लागि 5 विकेट लिएपछि लुम्बिनी 8 गुमाउँदै 135 रनमा समेटिएको छ। लुम्बिनीका लागि कप्तान रोहित पौडेल 35, टम मुर्स 31, आशुतोष घिरैया 14, अर्जुन साउद 20, बेन कटिङ 3, सात बिन जाफर र विवेक यादव 0मा आउट भए। जनकपुरका लागि थाकरको 5 सहित ललित राजवंशी, किशोर महतो, शेर मल्लले एक एक विकेट लिए। टस हारेर ब्याटिङमा उत्रिएको जनकपुर बोल्ट्सका लागि शुभ कंसकार 24 रन अभिजित रहे। कप्तान अनिल शाह 45, लाहिरो मिलान्था 24, आसिफ शेख 16, हेमन्त धामी 9, मोहम्मद मोहसिन 3, जेम्स निसम 1, ललित राजवंशी र शेर मल्ल 0 हुँदै 136 रन बनाएको थियो। लुम्बिनीका लागि अभिशेष गौतम 3, कप्तान पौडेल र सादबिन जाफर समान 2 र सन्दीप जोराले 1 विकेट लिए। जनकपुर जारी एनपीएलमा अपराजित छ। उसले यसअघि विराटनगर किङ्स, कर्णाली एक्स र पोखरा एभेन्जर्सलाई हराएको थियो।
लुम्बिनी भने प्रतियोगितामा जितविहीन छ। यसअघि 3मा 3 खेल हारेको लुम्बिनी अङ्क तालिकामा पनि पुछारमा छ। लुम्बिनी विराटनगर, पोखरा र सुदूरपश्चिमसँग हार बेहोरिसकेको छ। एनआरएनए दोस्रो इलाम गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक रेड हर्स विजयी भएको छ। शनिबार इलामको ठूलो टुनी खेलमा सम्पन्न खेलमा ए डिभिजन क्लब सङ्कटालाई टाई ब्रेकरमा 4-3ले पराजित गर्दै रेड हर्स सेमी फाइनलको यात्रा तय गरेको हो। गोलरहित बराबरीमा खेल सकिएपछि टाई ब्रेकरबाट खेलको निर्णय लिएको थियो। सङ्कटाको तर्फबाट टाई ब्रेकरमा कुलदीप कार्की, पुष्कर खड्का र रोशन पहरीले गोल गर्न सफल भए। युवराज ढकालले गोलपोस्ट बाहिर बल प्रहार गरे। कृपाकान्त चौधरीको प्रहारलाई रेड हर्सका गोलरक्षक विवेक मगरले उत्कृष्ट बचाउ गर्दा रेड हर्सले खेल आफ्नो पक्षमा पार्न सफल भयो। आइतबारको खेल defending champion neuro team NRT र जिटिए 11 दार्जिलिङ बीच हुनेछ। प्रतियोगितामा Tribhuvan army club, church boys, red star Jhapa र मछिन्द्र समेत सहभागी हुनेछन्। रेड हर्सको तर्फबाट अशोक खवास, हेमन लिम्बू, आयुष तिमसिना र रोमन भुजेलले टाई ब्रेकरमा गोल गरे। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।